नमस्कार, मेरो नाम सुदर्शन चन्द। म 71 सालबाट यहाँ माछा यो पाल्दैछु। जमिन चाहिँ 2 बिघा हो। अब त पोखरी बनाउँदा 12-13 कट्ठा जान्छ, 12-13 कट्ठा जान्छ, त्यही होला 26-27 कट्ठा थियो। यो पोखरी नै बनी बनाएको पोखरी नै किनेको हो कि। योभन्दा पहिले म इन्डियातिर थिएँ, दिल्लीमा एम्बेसीमा काम गर्थेँ, अनि युरोपतिर नि गएँ। अनि त्यही 71 सालपछि फेरि म यहीँ आएर यही माछा साछा पालेर बसेको।
कति जति माछा कति हाल्नु भएको छ?
म त धेरै बाक्लो हाल्दिनँ, यसमा 2000, त्यसमा 2000 हाल्नु, 4000।
वर्षमा कति जति उत्पादन हुन्छ, के कस्तो हुन्छ यो?
यो यस्तो हुन्छ, यो राम्रो उत्पादन मौसमले साथ दियो भने जस्तो खेती हो त्यस्तै हो कि, पनि पानी परेन भने माछा उत्पादन हुँदैन। पोहोर अन्त अन्त धेरै वर्षा पऱ्यो, यहाँ वर्षा भएन, त्यति राम्रो उत्पादन भएन। अब त्यो यस्तो हुन्छ, यसमा म्याक्सिमम् मैले चाहिँ 74 क्विन्टलसम्म बनाएँ, परार 70 क्विन्टल बनाएँ। अनि जुन साल मर्मत गरिन्छ त्यो साल चाहिँ त्यति माछा हुँदैन। यो पोहोर मर्मत गराएँ, त्यो 45-46 क्विन्टल जति भएको थियो।
योचोटि कति हुने अनुमान गर्नुभयो?
अब मौसम राम्रो हो, बाढीसाडी आएन भने अब त्यही त हुन्छ, 50-60, 60 त भइहाल्छ। माछामा यस्तो हुन्छ क्या, पहिला 40% खर्च गऱ्यो भने 60-60% इन्कम हुन्थ्यो। अहिले दाना पानी सबै महँगो भएको छ, अनि माछाको रेट वृद्धि भएको छैन। म आउँदाखेरि यहाँ 160 सिल्भरलाई 220 रङ्गिनलाई पर्थ्यो, त्यतिखेर 1800 2000मा पिना पाइन्थ्यो। ब्रान्डहरू पनि त्यस्तै 2000को आसपासमा पाइन्थ्यो। अहिले चाहिँ ब्रान्ड एकदम 4200 भन्दा नि महँगो भइसक्यो। दानाको रेट चाहिँ जति छ त्यसको माछाको रेट चाहिँ दाना चाहिँ 2 गुणाले वृद्धि भयो भने, डबल भयो भने के अरे यो माछाको रेट चाहिँ भएको छैन। 160 थियो, अहिले 220 200मा बेच्छ। अनि उसको चाहिँ के अरे 220बाट 300 भएछ भनेपछि
खर्च चाहिँ जहाँ दोब्बर भइसक्यो, तपाईँहरूको बिक्री चाहिँ
बिक्री चाहिँ रेट बढेको छैन। किन भन्दा यहाँ इन्डियातिर नजिक छ, इन्डियामा सस्तो पाउने हो। अनि यहाँ के छ मेन समस्या के भन्दा यहाँको मान्छेले माछा पालेर उत्पादन गर्न सब कुछ गर्न सिकिसके, तर के छ भन्दा यो व्यापारीहरू अलिकति प्रवृत्ति अलि तिनीहरूको चाहिँ अलगै किसिमको हो क्या, माछा लैजाने पैसा नदिने के सबभन्दा ठुलो।
ठ्याक्कै भन्ने हो भने चाहिँ वर्षमा कतिको माछा बेच्नुहुन्छ? पैसाको कुरा गर्दा
अब त्यो पैसाको कुरा गर्दाखेरि 70 क्विन्टल भयो भने 25 इन्टु 70 खोइ कति हिसाब 25,000 के अरे सिल्भरलाई सस्तो रेटमा जान्छ, रङ्गिनलाई अलिक महँगोमा जान्छ। 70 हो भने 20 त्यही 17-18 लाखको हुन्छ, त्यसमा चाहिँ 50% भन्दा पनि धेरै जान्छ क्या आजकल। अनि पहिला जस्तो छैन आजकल, यो प्राकृतिक के अरे यो अलिकति वातावरणै अलिकति बिग्रिएर, किनकि अक्सिजनको जो मात्रा हो नि त्यो कमी भइरहेको छ भन्छ क्या। पहिला 18% थियो, भन्न त हामी 21% अक्सिजन छ हाम्रो एटमोस्फियरमा भनिन्छ नि, तर अहिले वायु प्रदूषण भएको हुँदा यस्तो हुँदाखेरि अहिले चाहिँ 12-13% हुन्छ अरे। यी हेर्नु 1 फिट पानी हुँदाखेरि पनि माछा बच्यो यसमा, एउटा माछा मरेन। अहिले यो 6 फिट पानी छ तैपनि अक्सिजन गइरहन्छ। भनेपछि यो अक्सिजन गयो भने यसलाई सबभन्दा वृद्धिमा असर गर्छ, अनि त्यति दाना नै खुवाउनु भएन मरिहाल्छ। बजार अब ठिकै ठिकै छ। अब यता काठमाडौँतिर पोखरातिर जाँदैन हाम्रो, यही लोकल एरिया हो म्याक्सिमम् सुर्खेत अनि यो दाङसम्म जान्छ, यो अमेलिया अनि यो त्यतातिरसम्म जान्छ। अनि यता सुर्खेत, यता कर्णाली, गुलेरिया, नेपालगञ्ज, कोहलपुर, यति हो हाम्रो यता। अब यसमा ह्याच ल्याउने हो, नैनीको ह्याच ल्याएर नैनीको ह्याच राख्नलाई यसलाई यो पानी भरिएको थियो आकाशबाट परेर हिजो साफ गरिदिएँ। यसमा भ्यागुताले बच्चा दिन्छ क्या, अनि त्यो ह्याच ल्याएर हाल्यो भने त्यो मसिनो कपाल जस्तो हुन्छ क्या, जम्मै त्यो भ्यागुताको चेपा गाँडाले त्यो जम्मै ह्याच खाइदिन्छ। अनि यसलाई सुकाएर चुना सुना हाल्ने, अब 1-2 दिनपछि आउँछ कि, त्यही भएर के अरे फरक त पारे। अब मेरो छोराछोरीहरू त्यतिखेर पढ्दै थिए, अहिले मास्टर गर्दै सिद्धिल्ला एउटा छ छोराको, छोरी जापानतिर गई। अब एक खाने यताउति, अरू त मेरो खेती सेती केही छैन होइन, पहाडहरू लमजुङ हो, उताको चाहिँ म उतै छ, बाँचिएको छ भनौँ त्यही हो। अब यो यस्तो हुन्छ क्या, माछा अब गाई भैँसी पाल्नु भने तपाईँले दाना यो घाँस हालिदिनु भएन भने कराउनु सुरु गर्छ, बाख्रा म्याया गर्छ, गाई ह्याँ हुँ गर्छ। यो चाहिँ 2-4 दिन तपाईँले दाना नहाले नि यिनीहरूलाई केही फरक पर्दैन। बादल लाग्यो भने हामी 2-3 दिन दानै हाल्दैनौँ, त्यो दाना हालिदियो भने माछा जान्छ, मरिहाल्छ। यसको चाहिँ फाइदा।
अनि बेफाइदा चाहिँ अब के अरे त्यही बिक्रीबट्टामा चाहिँ अलिक समस्या छ, त्यस्तै छ।
जस्तो त्यो भनेको
अब समस्या कस्तो हुन्छ भन्दा माछा लान त आउँछन्, अब क्यास पैसा दिँदैन, यी मेरै साल दुई दुई सालसम्म अहिलेसम्म उठेकै छैन।
कहाँ कहाँ बेच्न उधार?
उधारो
उधार लगिदिन्छन्, अनि माग्दा माग्दा भिखारी जस्तो भइन्छ, आफ्नै माछा दिनु छ।
माछा चाहिँ तपाईँले कता कता पठाउनुहुन्छ?
हामीले पठाउने होइन, त्यही आउँछन्, यहीँकै लोकल छन्, धेरै लोकल छन्। अनि उनीहरूले कर्णाली लान्छन्, सुर्खेत लान्छ, यता ऊसम्म पनि जान्छ क्या जाजरकोटसम्म, अनि यता चाहिँ अमेलिया दाङ, नेपालगञ्ज, कोहलपुर, गुलेरिया, त्यतै चिसापानी, कर्णाली।
अनि यो कुन कुन माछा हाल्नु भएको छ?
मैले कार्प माछा मात्रै हो, 7 किसिमको हुन्छन् कार्प भनेको, रौ, नैनी, ग्रास, कमन, सिल्भर, बिगेट र के अरे भाकुर भन्ने हुन्छ। त्यो भाकुर र बिगेट चाहिँ एकदम कम हालिन्छ क्या, 5% मात्रै, 100मा 5वटा, 5% मात्रै हुन्छ त्यो यसो फिल्टरको लागि। ए कर्णालीमा जम्मै नैनी माछा जान्छ, सुकुटी बन्छ त्यसको धेरै राम्रो। अनि सुकुटी बनाउनलाई नैनी राम्रो हुन्छ, अनि के अरे यसै खानालाई सस्तो पनि यताउतिको लागि सिल्भर राम्रो हुन्छ, 1 किलोभन्दा माथि भएपछि एकदम राम्रो हुन्छ।
माछा चाहिँ कुन राम्रो?
अनि सबैको आफ्नो आफ्नो चोइस हुन्छ, कसैलाई कमन मनपर्छ, कसैलाई ग्रास मनपर्छ। कमन ग्रास सिल्भर यो चाहिँ किलोभन्दा माथिको हुनु पऱ्यो। रौ नै चाहिँ किलोको चाहिँ बहुत कम पाइन्छ क्या, 3 साल पालेपछि बल्ल किलो पुग्छ। पहिला 1 साल ह्याच पाल्यो, अर्को साल यसमा पालेपछि 1 पाउ 300 ग्रामको हुन्छ नि, त्यसलाई फेरि अर्को साल पालेपछि बल्ल त्यो किलो 1.5 किलोसम्म पुग्छ। त्यो लोकल माछा हो क्या हाम्रो यो इन्डियन, के अरे हाम्रो यहीँको के भन्छ नि इन्डियन प्रजातिको माछा हुन्छ नि, यो इन्डियन नदीको माछा हो रौ नै भाकुर। यो चाहिँ बिहान चाहिँ 3 बजे 4 बजे बिहान एकचोटि उठ्नै पर्छ यो गर्मीको बेलामा क्या। म्याक्सिमम् कहिले भन्दा क्लाउडी भएको बादल जुन दिन हुन्छ नि, बादल भएको दिनमा या त्यतिखेर त पिसाब सिसाब गर्न यसो टोइलेटको लागि उठिन्छ, त्यतिखेर चाहिँ अक्सिजन गएकै गएन भनेर हेर्नु पऱ्यो एकचोटि। अक्सिजन गएन ठ्याक्क लाइट बन्द गरिदियो भने झ्याप्प गर्छ, गएन भने केही पनि गर्दैन। अनि ठ्याक्क त्यो गऱ्यो भने ऊ त्यहाँ मोटर फिट गरेको छु नि मैले, ठ्याक्क बटन दबाइदियो, त्यो मोटर त्यही पानी सर्कुलेसन गर्छ, पानीमा मुभमेन्ट पैदा हुनु पऱ्यो क्या, अनि त्यहीँ आउँछन्। अनि त्यही दिनमा अब त्यही बिहान अक्सिजन गएन सब ठिकठाक छ भने घाँस सास खान्छ त्यो ग्रास माछाले, अलिअलि उ त्यही बाँधको घाँस काटेर हालिदिने, 10 बजे 11 बजीतिर दाना हालिदिने, अनि फेरि दिउँसो सकिन्न घाँस हाल्न, अनि बेलुकी बेलुकी छाया परेपछि घाँस काटेर घाँस हालिदिने, अनि प्लेट दाना हाल्ने छ भने बेलुकी बेलुकी 5 बजे 4 बजे 5 बजीतिर हालिदिएपछि
यहाँ त पुरा गाउँका सबैले माछा पालन नै गरेका छन् क्या, होइन?
यो माछा पालनको लागि यो माटो उपयुक्त छ क्या। यो बेल छ नि, यो बेल चाहिँ उपयुक्त छ र माछाको स्वाद पनि हुन्छ। तपाईँले बाँकेको माछा खानुभयो भने त्यहाँको माछामा स्वाद हुन्न, किनकि माटोको अनुसार डिपेन्ड गर्ने चिज हो नि त। के अरे धानभन्दा त यो एकदम उत्पादन पनि हुन्छ क्या। धानभन्दा तपाईँले यो 2 कट्ठा मान्नुहोस्, यो 2 कट्ठामा धान जति सुकै गरे पनि कति एकजनाले नवलपरासीको 2 कट्ठा चैते धान चाहिँ 14 क्विन्टल फलान्थे, तर यसमा चाहिँ अब यो 1 कट्ठामा 3 क्विन्टल भयो भने त 30 तिहार 90,000 त भयो त। 3 क्विन्टलको हिसाब आउँछ क्या, जसले राम्रो गर्छ मेहनत गरेर।
गाउँमा कति जति तालहरू छन् केही होला थाहा यो क्षेत्रमा?
खै त्यो 150 बिघा जति छ होला सबै गरेर यो इलाकामा होइन, बढेको बढाइन्छ, अहिले पनि त्यहाँ बढेको छ। त्यही हो।
पुरै गाउँमै माछा पालन छ, तैपनि माछा बिक्री हुनमा समस्या त छैन।
माछा त बिक्री हुन्छ, त्यति समस्या हुँदैन। त्यही हो क्या, यो अलिकति के व्यापारीहरू अलि हरामी भएन क्या। अब कोही घरेडी सरेडी किनिदिने, घर बनाउन लगाइदिने, तिनीहरूको नियतमा अलिकति उ भएर माछामा चाहिँ त्यति उ छैन बिक्री।
अघि हजुरले भन्नुभएको थियो नि यहाँ चाहिँ माछा पालन कसरी सुरु भयो भनेर, त्योबाट कुरा गर्नु।
हजुर, माछा पालन 2042 सालमा जिल्ला पञ्चायतले यो बढैयाताल ठेक्का लगायो, अनि यो छायादत्त भूषाल भन्नेजीहरूले पाल्नुभयो, त्यहाँबाट सुरुवात भयो।
अब
अनि देव राणा भन्ने उ त पहिला उ त आँपको रुख थियो, उनीहरूले त्यहाँबाट सुरुवात गरे, उनीहरूले 42-43 सालबाटै सुरु गरेका हुन्। अनि त्यसपछि यहाँका मान्छेहरूले बिस्तारै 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 गर्दै गयो, अलिकति ऊ हुँदै गयो। अब धान अब कतै कतै त कस्तो हुन्छ भन्दा त्यो धान रोप्यो भने नि बाढीले उ गरिदिने हुन्छ नि त, धानै खतम हुने खाले यतातिर छ त्यस्तो, त्यतातिर त्यसरी यसरी सुरुवात भयो। अनि एकजना मेरो यो दमौली भन्ने ठाउँको साथी हुनुहुन्थ्यो, उता महेन्द्रनगर गएको, अनि उसले माछा साछा पाल्ने हो भने यता जाउँ भने, अनि त्यहाँबाट यहाँ आएको।